हजुर सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गर्दै जानुहोस् है सबैजनाले। ओम कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। अब 31औं अध्यायको पाठ है त। आज यो अन्तिम दिन हो अधिक मासको। मैले दैनिक हजुरहरूमा सुनाउने गरेकी छु। अब एक अध्याय 31औं अध्याय पुरुषोत्तम मास महात्म्यको पाठ कथा श्रवण गरौँ है त। आज पवित्र दिन छ। हजुरहरू जति जति मेरो लाइभमा जोडिनुहुन्छ लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। पुरुषोत्तम मास महात्म्यम् अथ 31 अध्याय। सूतवाच इत्थं पतिव्रता धर्ममाकर्ण्य नारदो मुनि किञ्चित् प्रष्टुमना विप्रा मुनिमाह पुरातनम्। नारद उवाच सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। श्रीनारायण उवाच एकैतद् व्रतं ब्रह्मण्णचीकरधुमा पुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तम। तन्मे वद दया सिन्धो सर्वेषां हितहेतवे। तच्छ्रुत्वा मनसि ध्यात्वा ध्यायन् श्रीपुरुषोत्तमम् उमामजिगदच्छम्भु सर्वलोकहितैषिणीं। श्रीमहादेव उवाच न शक्यं किञ्चिदेवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णविधिं कर्तुमपर्णे छन्दसि क्वचिदे। यद्यद् दानं गिरिसुते ह्युत्तमं परिकीर्तितं श्रीकृष्णवल्लभे मासि तत्सर्वं गौणतां गतं। तस्मादेतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रतसम्पूर्तिर्भवेच्छे भवेत् श्रीपुरुषोत्तमे। पुरुषोत्तममासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देहमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने। तस्मादेतत्प्रतिनिधिं कृत्वा कांसस्य सम्पुटं तन्मध्ये पूरयित्वैव पूपां स्त्रीन् सन्मितान् मुदा संतप्तन्तुभिरावृत्य सम्पूज्य विधिवत् प्रिये देयं विप्राय विदुषे व्रतसम्पूर्तिहेतवे। एवं त्रिषण्मितान्येव देयानि सति वैभवे। इत्याकर्णवचो रम्यं तूर्जटेरूपकारकम् अभिभवदुमारिष्ट सर्वलोकहितैषिणी। 30 कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतिर्यसा पूर्णव्रतविधिं कृत्वा मुमोदातिव नारद। सूत उवाच इत्याकर्णमुनिर्विप्रा नारायणवचोमृतं पुनराहाति तृप्तौसौ नामं नामं पुनः पुनः। नारद उवाच सर्वेभ्यः साधनेभ्योऽयं मासः श्रीपुरुषोत्तमः वरीयानि सयो मेद्य श्रुत्वा माहात्म्यमुत्तमं श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणां। किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मतिः विधिना चेति मे मतिः। अतः परं न किञ्चिन्मे श्रोतव्यमवशिष्यते। पीयूषात्यन्तसन्तृप्तो नान्यत् तोयं समीहते। सूत उवाच इत्युक्ता विरतो विप्रो नारदो मुनिसत्तमः अनिनमत्पादपद्मं पुरातनमुनिवरं भारती जनुरासाद्य पुरुषोत्तममुत्तमं। न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः।
गतागतं भजन्तेऽत्र दुर्भगा जन्म जन्मनि। पुत्रमित्रकलातप्त वियोगा दुःखभागिनः। अस्मिन् मासे द्विजश्रेष्ठा नासच्छास्त्रण्युदाहर्यते। न स्वप्यते परशय्यायां न लाप्यते वितथं क्वचित्। पराववादान्न ब्रूयान्न कथञ्चित् कदाचन। परान्न च न भुञ्जीत न कुर्वीत परक्रियामै। वित्तसाठ्यमकुर्वाणो दानं दद्या द्विजातये। दद्यमाने धने साठ्यं एक कुर्वाणो रौरवं व्रजेते। दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं। दिवसस्याष्टमी भागे व्रती भोजनमाचरेते। धन्यास्ते पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरसरम्। इन्द्रद्युम्न शतद्युम्नो यौवानाशो भगीरथ। पुरुषोत्तममाराध्य ययुर्भगवदन्तिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्यः पुरुषोत्तमः। सर्वसाधनतः श्रेष्ठः सर्वार्थफलदायकः। गोवर्धनधरं वन्दे गोपाल गोपरूपिणं। गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं। कौण्डिन्येन पुरा प्रोक्तमिमं मन्त्रं पुनः पुनः। जपनमासं नयेद् भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायेन्नवघनश्यामं द्विभुजं मुरलीधरं। लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं। ध्यायं ध्यायं नयनमासं सम्पूजयन् पुरुषोत्तमम्। एवं या कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्याद् गुह्यतरं चैतन्न वाच्यं यस्य कस्यचित्। मयापि कथितं नैव कस्याप्यग्रे तपोधन। श्रोतव्यमेतत् सततं पुराणमभीष्टदं पावनमादरेण। श्लोकैकमात्र श्रवणेन पुंसा मघानि सर्वाणि निहन्ति विप्रः। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृणुवत तस्य माहात्म्यं मुनिसत्तमः। इलां प्रदक्षिणी कुर्वन् यत्पुण्यं लभते नरः तत्पुण्यं शृणुतस्तस्य माहात्म्यं पौरुषोत्तमम्। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिपः। वैश्यो धनपतिर्भूयात् शूद्रसत्तमतां लभेते। येन्ये किरातहूणाद्या पशुचर्या परायणा ते सर्वे मुक्तिमायान्ति श्रुत्वा माहात्म्यमुत्तमम्। पुरुषोत्तम माहात्म्यं लेखयित्वा द्विजन्मनि सम्पूज्य वस्त्रभूषाभिर्विधिनाय प्रयच्छति। कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं। यत्रास्ति गोपिका वृन्दैर्वेष्टितः पुरुषोत्तमः। लिखित्वा धारयते यस्तु गृहे माहात्म्यमुत्तमं। तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम्। मासोत्तमस्य महिमानमनन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे। ऊचुष सूततनयं विनयेन विष्वक्सेनाग्रिसेवनविधौ निपुणा नितान्तं ऋषयौचु। सूत सूत महाभाग धन्योऽसि महामते। तन्मुखामृतपानेन कृतार्थास्मो वयं वृषं। चिरञ्जीव सदा सूत पौराणिकशिरोमणि। अस्तु ते शाश्वती कीर्तिर्जगत् पावन पावनी। तुभ्यं प्रदत्त निमिषालयस्तैं तुभ्यं प्रदत्त निमिषालयस्तैर्ब्रह्मासनं पूज्यतमं मुनीशै। त्वदीयवक्त्राम्बुजनिर्गतश्रीमुकुन्दवार्तामृतपानलोलैः विष्टरवस्रवस एव पवित्र यावदेव वितथा भुवि कीर्तिः। यावदत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथां कमनीयाम्। इत्थं द्विजाशीर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्थाने नत्वागमद्देव नदीं स्वकीयं कृतं विधातुं स च सूतसूनुः। अन्योन्यमोचुर्निमिषायलस्थाः वरिष्ठमाहात्म्यमिदं पुराणं। मासस्य दिव्यं पुरुषोत्तमस्य समेहितार्थार्पणकल्पवृक्षम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्य श्रवण फल कथनम नाम एकत्रिंशो अध्यायः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। पुरुषोत्तम मास महात्म्य कथाको पाठ चाहिँ मैले समाप्ति गरेँ है। सकियो एक महिनाको यो मजाले हजुरहरूलाई मैले सुनाएँ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ, भिडियो अपलोड पनि भइरहेको छ। हजुरहरूले पहिलो अध्यायदेखि नै आनन्दले आज सुन्नुहोला। आज अन्तिम दिन हो, आज अधिक मासको अन्तिम दिन हो है। अब सुरुदेखि एक अध्यायदेखि मैले एक अध्याय पनि छुट्याएकी छैन है, सुन्दै जानुहोला। श्लोक पाठसहित नै कथा पनि छ। सर आज दिनभरि कति नै बेर लाग्छ र, एक घन्टा डेढ घन्टामा त आनन्दले सुनिसक्नुहुन्छ, 2 घन्टा लाग्ला र पुरै सुन्नुहोस् है। मेरो भिडियो अपलोड छ अगाडिदेखि, एक अध्याय खोज्दै जानुहोला, सुरुदेखि नै छ त्यहाँ video upload. Like subscribe share पनि गरिदिँदै जानुहोस् है त यो च्यानललाई। अब म एकैछिन कथामा प्रवेश गर्छु। यो अति पवित्र यो चाहिँ यो पुरुषोत्तम महात्म्य कथा चाहिँ बृहद नारदीय पुराणबाट लिएको महात्म्य कथा हो। यहाँ चाहिँ नारायण र नारदको संवाद छ, सुत शौनकको संवाद छ। सुतजीले भन्नुभयो, हे ब्राह्मणहरू हो, नारद मुनिले यस्ता प्रकारले पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर सोध्ने इच्छाले प्राचीन मुनि नारायणले भने, नारदले भने, हे बद्रीपति नारायण, तपाईँले समस्त प्रकारका दानहरूमा अधिक फल दिनेवाला काँसको ठुलो कचौरा या थाल हो भन्नुभयो। यो कथनको अस्पष्ट कारणलाई स्पष्ट गरेर मलाई बताइदिनुहोस् न। अनि काँसको थालमा मालपुवा दान गर्नु भन्ने छ नि त। तब नारायणले बताउनु भयो, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले पुरुषोत्तमको व्रत गर्नुभएको थियो। भवानी पार्वतीले गर्नुभएको व्रत हो है यो। हजुरहरूले यो व्रत भनेको भगवान की शङ्करकी अर्धाङ्गिनी शक्ति पार्वतीले गर्नुभएको व्रत हो यो है, पुरुषोत्तम महात्म्यको। त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, व्रतमा सबभन्दा उत्तम दान के हुनुपर्छ, के दिनुपर्छ, जुन दान दिनाले मेरो पुरुषोत्तम व्रतको परिपूर्ण होस् हैन। व्रतमा उत्तम व्रत के हो त त्यो दान दिनाले उत्तम व्रत मेरो पूर्ण हुन्छ, कुन चाहिँ दान दिनुपर्छ भनेपछि, हे दया सिन्धु, हे दयाका सागर, समस्त प्राणीहरूको कल्याणको लागि दान मलाई बताइदिनुहोस्। पार्वतीको त्यो प्रार्थना सुनेर शम्भुले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही गुनेर सारा प्राणीहरूको कल्याण गर्ने चाहनाले उमालाई भन्नुभयो। भोलेनाथ भगवान शङ्करले उमालाई भन्नुभयो। महादेवजी भन्नुभयो, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नको लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन है, वेदमा कुनै पनि छँदै छैन। हे गिरिसुते पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम कहिएका छन् अरू अरू व्रतमा, ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गरिएका छन्। त्यो अघि पछि गरिने दान भनेको पुरुषोत्तम महिनामा त्यो गौण हुन्छ। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन। जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत पूर्ण होस्। आज कति महत्त्वपूर्ण कुरो व्रत बताइरहेको छु, हजुरहरूले बुझ्नुभयो, को को जोडिनुभयो मेरो लाइभमा जोडिँदै जानुहोस् है। लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् त, सबै माझ पुगोस् न है। यस्तो चिन्ह छ, त्यो चिन्हमा छोइदिनुहोस्, त्यहाँ सब्सक्राइब लेखाएको छ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनुहोस्, माथि घन्टी छ बजाइदिनुहोस्, सब्सक्राइब हुन्छ, दिव्य लाइभ सुन्न पाउनुहुन्छ, सबैले सुन्न पाउनुहुन्छ है। हेर्नुहोस्, हे अङ्गने, हे प्यारी, यो पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नको लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिने योग्य छ। हे वरानने सुन्दरी, त्यस्ता प्रकारको त्यो दान दिन त कसैले कहिले पनि कहीँ पनि सकिँदै सकिन्न हैन। अब ब्रह्माण्डै दान गर्न त त्यसकारण ब्रह्माण्डको प्रतिनिधिका रूपमा काँसको सम्पुट डबका कचौरा थाली भनौँ न हैन, थाली जम्मा गर्ने, त्यसलाई लाई गराएर त्यसको बिचमा त्यसभित्र प्रसन्नतापूर्वक 30वटा भनेको छ है, गनेरै, मालपुवा पनि धेरै होइन, गनेर 30वटा मालपुवा राख्ने, अनि ती मालपुवा भरिएको थाललाई राता पहेँला 7वटा धागाले बेरेर, 7वटा धागाले, राता पहेँला 7वटा धागाले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर, मालपुवालाई नै पूजा गरेर पुरुषोत्तमको व्रतपूर्तिको लागि विद्वान ब्राह्मणलाई दान दिनु। यस्तो रहेछ है। अब ब्रह्माण्ड दान दिनु भनेर रहेछ, नसकिने भएर त्यसको केही संक्षिप्तमा कुरा यहाँ दान दिने कुरो नारायणले बताउनु हो, शिवले बताउनु हो। त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तम र ब्राह्मणलाई दान दिनु। यदि क्षमता छ भने त्यस्तै प्रकारले 30वटा थाली है। सकिन्छ भने 30वटै काँसका थाली र 30वटै विद्वान ब्राह्मणलाई दान दिनुपर्छ। र जटाधारी भगवान महादेवको यस्तो प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती प्रसन्न हुँदै भइन्। पार्वती बडा प्रसन्न भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारले 30वटा काँसका थालीहरू 30वटै विद्वानहरूलाई ब्राह्मणलाई दान दिएर आफ्नो व्रतको विधिलाई पुरा गरी अत्यन्त रमाउँदै भइन्। पार्वतीले गरे रहेछ नि त यो व्रत, बुझ्नुभयो कति पवित्र कथा रहेछ। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्तो प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्त तृप्त भएका उनले बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो, नारदले भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। हैन, कसले गर्नुभयो गर्नु भएन, यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ सबै व्रतभन्दा। अब 3 वर्षमा आउँछ, हेर्नुहोस्, 3 वर्षसम्म हाम्रो 1 सेकेन्डको शरीरको भर छैन, अनि 3 वर्षमा आउने यो व्रत बस्नु पऱ्यो परेन, जाऊ 1 महिना त हो। सकिन्छ जल निराहारै गर्ने, नसकिन्छ जल मात्रै गर्ने, दुध आहार गर्ने, फल आहार गरेर आनन्दसँग पुरुषोत्तम महात्म्यको पाठ कथा सुनेर विधिपूर्वक व्रत गर्न कति आनन्द आउँछ हजुर। हेर्नुहोस् त, यति दिव्य प्रसङ्गहरू छन्। हेर्नुहोस्, हे नारद मुनिले यस्ता वचन अमृत सुनेपछि बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो, नारदले धर्म कर्मको लागि सबैभन्दा पुरुषोत्तम महिना श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेर मात्र पनि मनुष्यहरू ठुल्ठुला पापहरूबाट नाश हुन्छ भन्ने भने फेरि श्रद्धा भक्ति हैन का साथ विधिपूर्वक व्रत गर्नेको त कुरो के गर्नु छ र, हैन? विधिपूर्वक व्रत गर्नेको त झन् सीमा नै छैन। यस्तो मेरो मत छ। अब उपरान्त मैले सुन्नुपर्ने कुरा सुन्न केही बाँकी रहेको छैन, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। हेर्नुहोस्, अमृत पिएर अघाएको व्यक्तिले फेरि पानी पिउन चाहन्छ त हजुर? ल भन्नुहोस् त, कति राम्रो कुरा। तब सुतजीले भन्नुभयो, मुनिश्रेष्ठ ब्राह्मण नारदजी यति भनेर चुप लाग्नुभयो र प्राचीन अनि मुनि नारायण अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक मुनिहरूलाई ढोग्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवाव्रत गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन्। नराधमै भनेको छ है। त्यस्ता मनुष्यहरू नराधम हुन्, मनुष्यहरूमा अधम हुन्। तिनीहरू यस संसारमा जाने आउने अर्थात् मर्ने जन्मने मात्र गरिरहन्छन् अनि जन्म जन्ममा नारी भएर विधवा हुन्छन्, पुरुष भएर पुत्र मित्र स्त्री आफ्ना बन्धुबान्धवको वियोगको दुःख भोगिरहन्छन्। हेर्नुहोस्, यो पुरुषोत्तम मासमा व्रत गरेन, कथा सुनेन, दान गरेन, भगवानको पूजा गरेन भने हे द्विजश्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा अस्त्रशास्त्र भन्न सुनाउनु हुँदैन, अर्काको बिछौनामा सुत्नु हुँदैन, कहिले पनि झुटो कुरा गर्नु हुँदैन। यो पुरुषोत्तम मासमा कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा बदख्याइ हुने कुरो बोल्नु हुँदैन, अर्काको अन्न खानु पनि हुँदैन तथा अर्काको काम पनि गर्नु हुँदैन, अर्काको काम पनि गर्नु हुँदैन। कन्जुसाइ नगरिकन ब्राह्मणलाई दान दिनुपर्छ। धन हुँदा हुँदै पनि लोभले कन्जुसाइ गर्ने जन रौरव नरकमा पर्छ। हेर्नुहोस्, धन हुँदा हुँदै पनि लोभले कन्जुस गर्यो भने कन्जुस हुन्छ नि मान्छे। हेर्नुहोस्, जति धन भयो मान्छे त्यति कन्जुस हुन्छ नि। हेर्नुहोस्, बडा मलाई अनौठो लाग्छ कि ए लानु के छ र, नभएकाले त दिँदैन हो, ठिक छ, तर भएको मान्छेलाई चाहिँ झनै थुपार्न मन हुन्छ के बडा हजुर। हेर्नुहोस्, मलाई यो बडा दुःखको कुरो चाहिँ यति नै छ, भएको मान्छेले चाहिँ किन थुपार्नु परेको होला भन्नुहोस् त। कति नसोचे होला हेर्नुहोस् न, दुखीलाई दान दिने, अनाथलाई खुवाउने होइन। यो पवित्र महिनामा त बरु म महिनौ दिनसम्म एउटा दुखीलाई मजाले खुवाउँछु, एउटामा त्यो मात्रै सङ्कल्प गऱ्यो भने पनि कति राम्रो हुन्छ हेर्नुहोस् त। जो मान्छे धनी छ नि उही नै बडा कन्जुस क्या, खतरनाक चाहिँ यहीँ छ, लोभी। हेर्नुहोस् है, यहाँ भनेको चाहिँ कन्जुसाइ नगरिकन ब्राह्मण धन हुँदा हुँदै पनि लोभले कन्जुसाइ गर्ने मानिस चाहिँ नरक पर्छ भनेको छ। हेर्नुहोस्, नरकगामी हुन्छ त्यस्ता व्यक्ति है। दिनहुँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम परिकारले सहित भएको बेस भोजन मात्रै दिएर व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठौँ भागमा भोजन गर्ने गर्नुपर्छ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नै नित्य पूजा गर्छन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, युवनाश्व, भगीरथ राजा र पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीपमा जाँदा भए। कस्ता कस्ता राजा हेर्नुहोस् त, यी सूर्यवंशी राजा इन्द्रद्युम्न, शतद्युम्न, युवानस, भगीरथ, यी राजा भगवान रामका पुर्खा है। यस्तालेसम्म भगवानलाई प्राप्त गरे। त्यसकारण समस्त साधनभन्दा श्रेष्ठ त समस्त चाहेको इच्छा पुरा गरिदिनेवाला पुरुषोत्तम भगवान को सब तरहले सकेसम्म सेवा गर्नुपर्छ। पुरुषोत्तम भगवानको सेवा र मन्त्र गोवर्धनधारी गोपस्वरूप गोपाल गोकुलका उत्सवहरू ईश्वर गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्छु। यसरी उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि नै जप्दै पुरुषोत्तम महिना बिताउँदछ त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले महिनैभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा दुई हात भएका अनि दुवै हातले मुरली पक्रेका टल्किने वस्त्र पहेँलो पिताम्बर लगाएका हैन राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने महिनाभरि नै पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्छ। पुरुषोत्तम भगवानको पूजा गर्दै पुरुषोत्तम महिना बिताउनुपर्छ। यस प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्छ उसले आफ्नो सबै मनोरथ प्राप्त गर्दछ। हे तपोधन हो, तपस्या नै धन भएका ब्राह्मण हो, यो गुप्तभन्दा पनि अति गुप्त व्रत जो कोहीलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैका सामुन्ने भनेको छँदै छैन। हे ब्राह्मण हो, मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्छ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरू सारा पापहरूबाट नष्ट हुन्छन्। हे मुनि श्रेष्ठ हो, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्ति हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले नै प्राप्ति हुन्छ। पुरुषोत्तम महात्म्य सुन्नुहुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नाले नै प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षेत्रीय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक धनाढ्य हुन्छ, शूद्र सज्जनपनमा प्राप्त हुन्छ र सज्जनमा श्रेष्ठ हुन्छ। अरू त को जो कुरा किराँत हुण आदि भेडा बाख्रा पालन गर्ने निपुण छन् ती पनि यो अति उत्तम पुरुषोत्तम महात्म्य सुनेर मुक्त हुन्छ। भागवतमा नि त्यही भनेको छ नि त, किराँत हुणान्द्र पुलिन्द पुल्कसह आभिर काङ्का यवनाखसादय, भागवतमा श्लोक छ। एन्ने च पापा यदपाश्रयाश्रया सुतन्ति तस्मै प्रभविष्णवे नमः। भागवतमा पनि बताएको छ भगवान् शुकदेवले स्तुति गर्दाखेरि। हेर्नुहोस् है, यहाँ यस्तो भनेको छ, पुरुषोत्तम महात्म्यमा पनि वर्णन गरेको रहेछ। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर लेखाएर बासाभित्र हाली वस्त्र र दर दक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छ। पुरुषोत्तम महात्म्य पुस्तक। जो जन आफ्ना तिनै कुल अर्थात् पिता पितामह प्रपितामहलाई समेत उद्धार गरेर छुटाएर साथै लिई जहाँ गोपिका गोपीहरूका झुन्डहरूले घेरेको पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो दुर्लभ जस तसले पाउनमा गोलोकमा जान्छ। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ त्यसको त्यस घरमा समस्त तीर्थहरू निरन्तर रहन्छन् भनेको छ, तीर्थकै वास हुन्छ। अनन्त पुण्यको खानी भएको त्यो महिनाहरूमा अति उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दा भए अनि भगवानका चरण कमलको सेवा गर्ने काममा अत्यन्त निपुण ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षेत्रीय पुत्र सुतजीलाई फेरि भने, हे ऋषि ऋषोर हो भने श्री सुतजी, महाभाग्यवानी सुतजी, हे बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारविन्दबाट भगवानका कथारूपी अमृत पिउन पाएर हामीहरू अत्यन्त कृतार्थ भएका छौँ। अमृत रूपी वाणी सुन्न पाएर। हे पौराणिक पुराण सुनाउनेहरूमा शिरोमणि अग्रगण्य सुतजी, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने चिरस्थायी होस्। तपाईँका मुखारविन्दबाट निक्लिएका ती श्री मुकुन्द भगवानका कथारूपी अमृतपान गर्न सलबलाइरहने नैमिषारण्यमा रहने समस्त मुनिश्रेष्ठहरूद्वारा तपाईँको लागि अत्यन्त पूज्य ब्रह्माको स्थान दिइयो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्रीहरि भगवानका राम्रा राम्रा कथा सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूका यस्ता प्रकारका आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गर्दै नमस्कार गरेर ब्राह्मण क्षेत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान आदि सन्ध्यादि गर्न गङ्गामा जानुभयो। सुतजीले बताउनु भयो नि त यो कथा।
त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको प्राचीन अति श्रेष्ठ महात्म्य त इच्छित फल दिनमा कल्पवृक्ष जस्तै रहेछ भनेर एक आपसमा कुरा गर्न थाले। यो पुरुषोत्तम मास महात्म्यको कथा समाप्ति भयो हजुर। मैले पहिलो अध्यायदेखि नै अन्तिम अध्यायसम्म यो 31औं अध्याय आज मैले समाप्त गरेँ। पुरुषोत्तम मास समाप्ति भयो। हेर्नुहोस्, अनि हजुरहरूलाई पनि धन्यवाद गराएँ। पुरुषोत्तम भगवान भनेका यस्ता हेर्नुहोस् त, हेर्नुहोस् यहीँ नारद र पुरुषोत्तम भगवानको कथा अति पवित्र छ। मैले हजुरहरूलाई श्रवण गराएँ। यति पवित्र कथा हजुरहरूले सुनेर लाभ लिनुभयो, बडा खुसी लाग्यो। हेर्नुहोस्, जो जो जोडिनुभयो, जोडिनु भएको छैन, अब हजुरहरू सबैजना भोलिदेखिबाट म अर्को ग्रन्थ लिएर सुरु गर्छु। बिहानको प्रातःकालीन सत्र मेरो विवेक चूडामणिमा सत्सङ्ग हुन्छ है। भगवान् शङ्कराचार्यले लेख्नु भएको विवेक चूडामणिमा आनन्दसँग म हजुरहरूलाई श्रवण गराउँछु। हजुरहरू सबैजना जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् र यो पवित्र पुरुषोत्तम मासले सबैको कल्याण होस्, भगवान् पुरुषोत्तमप्रति श्रद्धा लागोस्, हामी सबैजना गोलोकधाम जान पाऊँ भगवान्को पुरुषोत्तम भगवान्को सेवा गरेर। मलाई यही नै आशा छ, अरू केही नै चाहिन्न हजुर। हामीले निरन्तर भगवान्को स्मरण गरेर भगवान्मा अखण्ड भक्ति लागोस्, प्रेम लागोस्। सबैभन्दा ठुलो कुरा नै भगवान्मा भक्ति हो। हेर्नुहोस् के भनेको छ, व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किं नाम रूपमधिकं किं तत् सुधाम्नो धनं वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधवः भनेको छ नि त। भगवान केबाट प्रिय हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्दा भक्तिद्वारा है। भगवान खुसी हुने पहिलो साधन भनेको नै भक्ति हो हजुर। हामीले के भनेको छ हेर्नुहोस् त, उमेर चाहिने रहेनछ भक्ति गर्नको लागि। म सानै छु, 5 वर्षको छु, बुढो छु, जवानी छु, यौवन अवस्थाकी छु भनेर हुने रहेनछ। भगवानमा भक्ति गर्नको लागि, प्रेम गर्नको लागि ती साना 5 वर्षका ध्रुवले हेर्नुहोस् त, ध्रुवले के गर्नुभयो? 5 वर्षका ध्रुवले भगवानलाई, भगवत तत्त्वलाई प्राप्त गर्नुभयो। माता सुरुचिका वचन बाण बिजेर वैरागिएर जङ्गलमा गएर नारदजीबाट द्वादशाक्षरी मन्त्र प्राप्त गर्नुभयो अनि भगवत तत्त्वलाई प्राप्त गर्नुभयो। हेर्नुहोस् त, ध्रुवको जस्तो आफ्ना घरमा छोरा छोरी नाति नातिना को को हेर्दै हुनुहुन्छ, मेरो लाइफमा जोडिँदै हुनुहुन्छ, म यही प्रार्थना गर्छु बालक ध्रुव जस्तो सन्तान बनाऊ है। हेर्नुहोस् त, आफ्नो छोराले कति कुल तार्यो, 21 कुल अगाडिका 21 कुल पछाडिका कति कुल तार्दछन्। एउटा बच्चा मात्रै सच्चा जन्मियो भने, त्यसलाई संस्कार दिन सकियो भने, असल संस्कार दिन सकियो भने। त्यसैले म बार बार भन्छु, भक्ति नै श्रेष्ठ छ है। पहिला बहुभक्तिपूर्वक ज्ञान प्राप्त गरौँ हामीले। भक्ति र ज्ञान दुवैको समन्वय हुनुपर्छ, नङ र मासुको जस्तो सम्बन्ध। हेर्नुहोस्, मलाई भक्ति मात्रै छ भनेर पनि हुँदैन, मलाई ज्ञान छँदैछ भक्ति किन चाहियो भनेर भक्ति भगवान्मा प्रेम छैन, श्रद्धा छैन भने त्यो ज्ञानले पनि काम दिँदैन हजुर। दुइटै कुरा चाहिन्छ। कति महत्त्वपूर्ण कुराहरू शास्त्रहरूमा बताएको छ हेर्नुहोस् त। भगवानको सेवा गर्ने, हाम्रो समय चाहिँ भगवानको सेवामै बितोस् क्या। मनले हेर्नुहोस् न, यो मन यस्तो खतरनाक छ, एक क्षण पनि थिर गरेर बस्न सक्दैन। सक्छ त? बिहानदेखि अहिलेसम्म होला हामी जप पाठ होइन कीर्तन भजनमा छौँ भने त केही छैन। यदि हामी सांसारिक विषयमै रुमलिरहेछौँ भने बिहानदेखिबाट अहिलेसम्म हाम्रो मनले कति कुरा सोचिसक्यो, विचार गरिसक्यो, सकेन त? यो मन त विचार नगरी बस्न सक्दैन। कति नराम्रा कुराहरू पनि आयो होलान्, कति राम्रा कुराहरू पनि आयो होलान्। हेर्नुहोस् न, राम्रा नराम्रा दुइटै कुराको ढुकुटीमा गएर भरिन्छ हाम्रो सञ्चित ढुकुटी हुन्छ। ती गरेका पाप पुण्यको थुप्रो लाग्छ हेर्नुहोस्। अनि त्यो भोग्न हामी फेरि जन्म लिनुपर्छ, फेरि जन्म लिनुपर्छ। अनि बडा कष्ट हुन्छ। जन्म दुःख हो, जरा दुःख हो, जाया दुःख हो, अन्त्यकाल त झन् महादुःख हो हजुर। त्यसैले त जाग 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 भनेको छ शास्त्रहरूले त। मर्ने बेलामा कति कष्ट हुन्छ।